मैले भनेको थिएँ अघि।
साँच्चीकै हो, म लुका सुटिङ गर्दा घुम्छ क्या भन्दैन कि।
ए हजुर। ओ अनि
म त अगाइराखेको छु यार, खानु परेको छैन। यो बिस्कुट सबैले खाउँ न भनेको। यो बिस्कुट सबैले खाउँ न।
चिया पनि त्यहाँ भयो।
कसले डढायो? नेपालको राष्ट्रिय झन्डा डढाएर नेपाली हुने व्यवस्था कहाँबाट आयो? अनि जनआन्दोलनमा संलग्न भएका मानिसहरू, मैले धेरैचोटि भन्ने गरेको छु, तपाईँ पनि एउटा हर्स रेसमा जानुभयो, म पनि गएँ भने तपाईँ एउटा घोडा लिनुहुन्छ, म जितौँ भनेर घोडा कुदाउनुहुन्छ, म पनि जितौँ भनेर म कुदाउँछु। अनि कुनै एक ठाउँ सर्टेन डेस्टिनेसनमा पुगेपछि तपाईँ भन्नुहुन्छ, भट्टराई सर तिमी हार्यौ म जितेँ भन्नुहुन्छ नि तपाईँ। तर तपाईँले जित्या हो त, जित्या त घोडाले नै हो। घोडालाई जित्या थाहा हुन्छ? दिल्लीमा 12 बुँदे समझदारी गर्ने काङ्ग्रेस, एमाले, माओवादी 7 राजनीतिक दल, तपाईँ युवाहरूलाई थाहा होस्, त्यो 7 राजनीतिक दलको दस्तावेज मसौदा गर्ने मान्छे प्रणब मुखर्जी थिए। त्यो हिन्दीमा लेखेको थियो, पेन्सिलमा लेखेको थियो। त्यसमा पनि जुन लिखत तपाईँले लेख्नुभयो होला, जुन कागज तपाईँले बनाउनु भयो होला, त्यसको मतलब त तपाईँलाई नै थाहा हुन्छ, मलाई थाहा हुँदैन नि। दिल्लीमा भएको 12 बुँदे समझदारी, नेपालमा माओवादी आन्दोलन चलेको थियो, नेपालमा असन्तुष्टि थियो भने विशाल विक्रम राणा र मेरो बीचमा झगडा हुने, अनि हामी नेपालमा समझदारी गर्न नसक्ने, दिल्लीमा एउटा खाली सिसी र पुरानो कागज आएपछि चाहिँ ऊ र म दुइटै निहुरिएर सही गर्ने, यो कहाँको काम थियो? यो नेपालको समस्या थियो भने नेपालमा बसेर किन गरेनौ? नेपाली जनतालाई यो बारेमा तिमीले थाहा दिनु परेन, भन्नु परेन? यस कारणले गर्दाखेरि नेपालमा राजनीतिक परिवर्तन गर्छु भन्ने मान्छेहरूले नेपालको सम्प्रभुता नै समाप्त हुन लाग्यो। तपाईँहरू विद्यार्थी हुनुहुन्छ, पढ्नु होला। 1975मा सिक्किम भारतमा विलय हुँदा तत्कालीन सिक्किमका जनतालाई भारतीय घुसपैठले नागरिकता लिनलाई प्रोत्साहित गर्यो। यति धेरै त्यो गैर सिक्किमीले नागरिकता पाए, गर्दा गर्दा नागरिकता भएपछि त चुनावमा भोट हाल्न मिल्यो। चुनावमा भोट हाल्न मिलेपछि सिक्किमको 32 सदस्यीय संसदमा 31 जना संसद सदस्यहरू, 31 जना संसद सदस्यहरू भारतीय पक्षका मान्छेले चुनाव जिते। अनि सिक्किम भारतमा विलय हुनुपर्छ भन्दा त्यो संसदले प्रतिकार गर्न सक्थ्यो? ठिक त्यस्तै याद गर्नुहोस्, ठट्टा रमाइलो कुरा छैन यो। अहिले नेपालमा नागरिकता विधेयक ल्याएर रोटी र बेटीको नाउँमा इन्डियनलाई नागरिकता दिने, नेपाली काङ्ग्रेसका अध्यक्ष शेरबहादुर देउवा लगायतका मान्छेहरू विदेशी ज्वाइँलाई नागरिकता दिने, भयो र ती विदेशीले नागरिकता पाउँदा लाइनमा लागेर तपाईले भोट हाल्नुभयो भने पार्लियामेन्टमा नेपालको सम्प्रभुता पार्लियामेन्टमा हुन्छ कि दिल्ली पुग्छ मलाई भन्नुहोस्। नागरिकता जनआन्दोलनको विषय थियो। अस्ति लिपुलेक, लिम्पियाधुरा र कालापानीको प्रश्न उठ्दाखेरि एक्लो सरिता गिरीले त्यो कुराको बारेमा विरोध गरिन्। सरिता गिरीलाई पार्लियामेन्टबाट त निकाल्नुभयो, तर सरिता गिरीले भने जस्तै अब नेपालको नक्सा विद्यार्थीले पढ्न नपाउने पाठ्य पुस्तकमा नछाप्नु भनेर प्रधानमन्त्रीले भन्यो। देश कहाँ छ मलाई भन्नु। भन्दैछु, राष्ट्र, राष्ट्रियता र राष्ट्रिय एकता। अमेरिकामा तपाईँ हाउस अफ रिप्रेजेन्टेटिभ्सको उम्मेद्वार हुनलाई नागरिकता लिएपछि 7 वर्ष कुर्नुपर्छ। अहिले भारतमा सीमा जोडिएका रोटी र बेटीका नाउँमा सम्पूर्ण भारतीय खुफिया एजेन्सी सामन्त गोयलका कार्यकर्ता कारिन्दा केटी मान्छेहरू 10 लाख केटी मान्छे बिहा गरेर नेपालमा आए र तिनीहरूलाई नागरिकता दिनु भने पार्लियामेन्ट तपाईँको हुन्छ कि इन्डियनको हुन्छ? सनातन संस्कृति समाज यो काम भयो भने तपाईँको सनातन रहन्छ, तपाईँको संस्कार रहन्छ, तपाईँको सभ्यता रहन्छ। पृथ्वीनारायण शाहको नेतृत्वमा तिम्रा हाम्रा जिजुबाबु हजुरबाबुहरूले, पृथ्वीनारायण शाह एक्लै त पागल भएर गोर्खा काठमाडौँ त युद्ध लडेन होला नि, त्यसको सेनामा त तिम्रा हाम्रै बाबु हजुरबाबु जिजुबाजे थिए होला। त्यो मान्छेले 23 वर्ष युद्ध गरे, निरन्तर 23 वर्ष युद्ध गरे। तपाईँले नेपाल बचाउनलाई के गर्नु? तपाईँ पशुपतिनाथमा गएर 16 श्राद्धमा बाबुको श्राद्ध गर्नुहुन्छ अथवा घरमा आमाको क्रिया गर्नुहुन्छ, अनि सिँगै नेपाल बनाउने पृथ्वीनारायण शाहको शालिगमा चाहिँ काङ्ग्रेस एमाले र गणतन्त्रवादी भएर लात्तले हानेर शालिग ढाल्नुहुन्छ। वाह, तपाईँ नेपालीहरू होइन? यस्तै हुन्छ नेपाली, यस्तै हुन्छ देश, यसरी नै चल्छ राष्ट्र। नेपाल संसारका 213वटा राष्ट्रहरूमध्ये, संसारका प्राचीनतम राष्ट्रहरूमध्ये 29औं नम्बरमा पर्छ। हामी बुझ्छौँ त्यो ब्रह्म के हो। हाम्रो हेर्नुहोस् त सनातन सभ्यता, भगवान बुद्ध कपिलवस्तुमा जन्मिनुभयो, लुम्बिनीमा, गर्मी ठाउँ। देवाधिदेव महादेव कहाँ बस्नुहुन्छ? हिमालय पर्वत। अनि हिमालय पर्वतमा बस्ने देवाधिदेवलाई चाहिँ हामी मधेसमा अथवा गर्मी ठाउँमा बस्ने छेत्री, बाहुन, तराईवासी, यादव, थारू उनीहरूले शिवजीलाई मान्छौँ। अनि हिमालमा बस्ने शेर्पा, तामाङ, मगर, भोटेहरूले चाहिँ गर्मीमा बस्नुभएको भगवान बुद्धलाई मान्नुहुन्छ। कति राम्रो हाम्रो सभ्यता छ, संस्कृति छ। पहिलो पटक भारतका प्रधानमन्त्री नेपाल आउँदा उहाँले भन्नुभयो, नेपाल र भारतको सम्बन्ध हिमाल र गङ्गा जस्तै पवित्र छ भन्नुभयो। मैले एउटा कुनै कार्यक्रममा भने, होइन महामहिम, तपाईँभन्दा हामी विशिष्ट छौँ भने मैले। अनि कसरी भन्नुभयो? मैले भने हामी हिमाल भएर हिउँ पग्लेनौँ भने तपाईँ गङ्गा भएर बग्न पाउनु। यसको मतलब हाम्रो आमा बुवा मरे भने गङ्गा नुहाउनको लागि त सगरमाथाकै हिउँ पग्लिने त हो नि भनेर हामी हिमाल गएर त नुहाउँदैनौँ नि, जान त गङ्गै जान्छौँ। त्यो सभ्यता, त्यो मूल्य, त्यो मान्यता, त्यो सनातन, त्यो संस्कृति। अनि अहिले देशको पार्लियामेन्टले गुठी विधेयक ल्याएर हाम्रो सभ्यता समाप्त गर्न खोज्यो, नागरिकता विधेयक ल्याएर।
जात भाषाको आधारमा देशलाई विभाजन गर्यो। आज यसले व्यक्ति व्यक्तिमा मान्छे मार्ने मराउने काम गर्यो, वल्लो घर पल्लो घर छिमेकीको बिचमा लडाइँ भयो। ए हामीले यही मागेको हो, देश जापान हुन्छ भन्थे, देश स्विजरल्यान्ड हुन्छ भन्थे, युवाहरूले विदेशमा जानु पर्दैन, रोजगार यहीँ हामी बनाउँछौँ भन्थे। नेपाली जनताहरूलाई खोक्रा नारा दिएर 17,000 मान्छे मार्ने मराउने र बेपत्ता गराउने काम यी कम्युनिस्टहरूले गरेको हुनाले यिनीहरूको आज 3 वर्ष भइसक्यो सरकारमा बसेको। वृद्ध भत्ता बुढाबुढीलाई घर घरमा पुर्याउँछु भन्थे, घर घरमा ग्यास पाइप ल्याउँछु भन्थे, मोनोरेल काठमाडौँमा कुदाउँछु भन्थे, हामी चिनबाट रेल ल्याउँछु भन्थे, पानी जहाज ल्याउँछु भन्थे। हेर्नुहोस्, 32वटा संस्थानहरू बेचेर कौडीको मूल्यमा बेचेर त्यहाँ रोजगारी गरिरहेका 25,000 युवा युवतीहरू आज विदेशको खाडीमा छन्। आज उनीहरू त गर्मी सहन नसकेर 55-60 डिग्रीको गर्मी सहन नसकेर उहाँहरू साउको ऋण काटेर पैसा कमाउन जानुभएकोमा उहाँहरू स्वर्गीय भएर लास भएर प्याक भएर नेपाल आउनुपर्ने अवस्था छ। यता साउले त्यो राखेको सम्पत्ति धरौटी सम्पत्ति लिलाम गरेर लगिसकेको अवस्था छ। ती गरिबहरूले के खाने? हेर्नुहोस्, गणतन्त्रमा त राम्रो हुन्छ भन्थे, नेपाली जनता घाँस बाँस कपास नेपाली जनताले पाउँछ भन्थे। कम्युनिस्ट भनेको एउटा वर्गहरूको हित गर्ने, मजदुरको हित गर्ने भन्थे। आज रत्न पार्कमा लाइन लागेर भात मागेर खाँदा यिनीहरूलाई अलिकति पनि दया लागेन। कोरोनाको कहर, 13 अरब खर्च, 20 अरब खर्च, जनताले के पाउन सकेको छैन। आज PCR अदालतले भन्छ PCR को पैसा नलिई पैसा कुनै नेपाली जनताबाट पैसा लिन पाइँदैन भन्छ। उसको घोषणापत्रमा त्यही राखेको छ, तर ऊ पैसा लिन्छ, गरिब जनताबाट पैसा लिन्छ। आज हेर्नुहोस्, गाउँपालिका बनाएको छ, ट्याक्स बढाएको छ, जुनसुकै गाउँपालिकामा गाडी नजाने ठाउँमा गाडी जाँदैन, तर त्यसले त्यो गाउँपालिकाको मेयरले गाडी किनेको छ। गाउँपालिकाको मेयरले स्वास्नी भत्ता खाने, छोरो भत्ता खाने, ज्वाइँ भत्ता खाने, मामा भान्जा भान्जी भत्ता खाने यो अवस्था जन्मायो। किन? गाउँ गाउँ सिंहदरबार, गाउँ गाउँमा भ्रष्टाचार पुर्याएर आज नेपालीको सम्पत्ति 80% व्यक्तिको गोजीमा, 20% विकासमा लाएर मुलुकलाई आज ध्वस्त पार्ने काम गरियो। यसैले गर्दा यसको लागि उदाङ्ग गर्नलाई हाम्रो धर्म संस्कृति रीतिरिवाज र संवैधानिक राज संस्था स्थापित गर्नका लागि हामी सनातन संस्कृति समाज अगाडि बढेका छौँ। अब यो जिम्मा युवकहरूले लिनुपर्छ। विदेशी युरोपियन कन्ट्रीहरूमा 32, 30, 35 वर्षका युवाहरू युवतीहरू प्रधानमन्त्री भएका छन्, राष्ट्रपति भएका छन्। यो अब जिम्मा युवकको हो। अघि हाम्रो वरिष्ठ उपाध्यक्षले भन्नुभयो, म त 60 ओभर क्रस गरिसकेँ, मेरो बाँच्ने 10 वर्ष 12 वर्षभन्दा छैन। त्यस्तै म पनि त्यस्तै, उहाँले अघि भने जस्तै म पनि त्यस्तै यो जिम्मा अब युवाहरूलाई दिनुपर्छ। विकी राणाले जुन भन्नु राष्ट्रियता, यसलाई कसरी हामीले जगेर्ना गर्ने, बलियो बनाउने भन्ने कुरा अब युवाहरूको तपाईँहरूको काँधमा छ। म लामो कुरा हाम्रो अफिसमा धेरै साथीहरू भएको हुनाले हामी यो युवाहरूको कार्यक्रममा बाध्य भएर विशाल भाइ उहाँले हिजो पनि तपाईँहरू जसरी पनि आउनुपर्छ भनेको हुनाले म युवा भाइहरूलाई जो जाँगर साथ तपाईँहरूले जिम्मा लिनुपर्छ। अब हरेक त्यसैले तपाईँहरूको हरेक फेसबुकमा हातमा मोबाइल छ, त्यो मोबाइलमा 25 गते माइतीघर मण्डला जाउँ भनेर हरेकको मोबाइलको फेसबुकमा राखौँ। सनातन संस्कृति समाज नेपालले गरेको कार्यक्रम सफल पारौँ, हाम्रो धर्म संस्कृतिलाई बलियो बनाउँ भनेर हरेकको फेसबुकमा हाल्नु म विनम्र भाइहरूलाई अनुरोध गर्छु। सनातन संस्कृति समाज नेपाल 25 गते माइतीघर मण्डलामा सशक्त रूपले विरोध गर्नका लागि हामी जाउँ भनेर सबैलाई हालौँ। 1 2 3 4 थोपा थोपा मिलेर त्यो गाग्रो भरिन्छ। सबै हामी हेर्नुहोस्, लाखौँ लाखौँ दसौँ लाख हामी काठमाडौँमा मान्छे निकालेर रातको 12 बजे हाम्रा धर्म संस्कृति रीतिरिवाजलाई धर्मनिरपेक्षता गरियो, राज संस्थालाई पाखा लगायो भने हामीले दिनको 12 बजे यिनीहरूलाई घुँडा टेकाएर यी हाम्रा धर्मनिरपेक्षता खारेज गरेर हामीले सनातन हिन्दू राष्ट्र ल्याउनुपर्छ, संवैधानिक राज संस्था त्यही सडकबाट ल्याउनुपर्छ। हामी सदनमा छैनौँ, सडकमा हामी आन्दोलित भएर यिनीहरूलाई घुँडा टेकाउनुपर्छ र यिनीहरूले भ्रष्टाचार गरेको सम्पत्ति जफत गरेर यिनीहरूलाई जेलमा कोच्नु पर्ने अब हाम्रो बाध्यता भइसकेको छ। यिनीहरूलाई सम्पत्तिको लोभ, जीपी सिंहले भनेका थिए कम्युनिस्ट नेपालका कम्युनिस्टहरू सम्पत्तिका लोभी हुन्, यिनीहरूले सम्पत्तिको बाटो लिए भने यी एक दिन परास्त हुन्छन् भनेर जीपी सिंहले भनेको हामीले भर्खर हाम्रो कानमा गुन्जिरहेको अवस्था छ। यी कम्युनिस्ट कम्युनिस्ट छैनन्, यी द्रव्य कम्युनिस्ट, पैसाका कम्युनिस्ट, यी पैसा खाएर आफ्नो परिवार पाल्ने, विदेशमा पैसा लगाएर राख्ने, राजाको सम्पत्ति स्विजरल्यान्ड ब्याङ्कमा छ भन्ने यिनीहरू हुन्। खै त हामी ल्याएर स्विजरल्यान्ड ब्याङ्कबाट अर्बौँ रुपियाँ ल्याएर जनतालाई देखाउँछौँ, हामी विकासमा लाउँछौँ भन्ने व्यक्ति आज 1 रुपियाँ ल्याउन सक्यो। आन्दोलन सिद्धिँदा नसिद्धिँदै 3 वर्षमा 53 अरब रुपियाँ यिनीहरूले लगेर विदेशी ब्याङ्कमा राखेको छ। हेर्नुहोस्, यतिका लागि हाम्रो गणतन्त्र हामीले ल्याएको हो, यतिका लागि हामीले राष्ट्र संस्था पाखा लगाएको हो, यतिका लागि हामीले सनातन हिन्दू राष्ट्रलाई पाखा लगाएको हो। हामी सम्पूर्ण ओमकार परिवारहरू अब एक हुनुपर्दछ र हाम्रो रीतिरिवाजलाई बलियो बनाएर अगाडि लैजाउँ भन्ने कुरा यहाँहरू भाइहरूलाई म विनम्र अनुरोध गर्दै सम्पूर्ण भाइहरूले हरेक फेसबुकमा राखेर हामी अगाडि बढौँ र विशाल भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस दिन परिवारहरू धेरै साथीहरू सबैलाई खबर गरेर तपाईँहरू धेरै साथीहरू हुन्छ, जाउँ तिहार त्यो माइती घर 2 घन्टा टाइम दिउँ भनेर पनि लिएर आउन म हार्दिक हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। जुन प्रदीप भाइले जुन यो कसरत साथ उहाँले यो सबैभन्दा बढी हाम्रो प्रदीप भाइले यो यसरी म युवाहरू बटुल्छु, युवाहरू यो छन् भनेर उहाँले भन्नुभयो। उहाँ हाम्रो केन्द्रीय सदस्य सनातनको, उहाँलाई धेरै धेरै भारी भारी धन्यवाद दिँदै बिदा हुन चाहन्छु। जय राष्ट्र, जय हिन्दू, जय युवा। कार्यक्रम सकिएको घोषणा पनि गर्दछु। हाम्रो साथीहरू धेरै अफिसमा हुनुहुन्छ, हाम्रो पर्सिको कार्यक्रम छ, हामीले सबैलाई त मिलाउनुपर्छ, दिनुपर्छ। पर्चा कागज पर्चा पत्रहरू तपाईँले ल्याउनुहोस्, भोलि तपाईँले सबलाई हात हातमा दिनुहोला है। हाम्रो धारणाहरू पनि पढ्न पाइन्छ, त्यति काम गर्नु ल विशाल भाइ।
सनातनमा आधारित हाम्रो चाहिँ यो ओमकार परिवारमा आबद्ध, त्यसमध्येमा पनि हिन्दू, बौद्ध, जैन, सिख, इसाई, यो क्रिस्चियन पनि यसै अन्तर्गत पर्छ, दशनामी परिवार। त्यो मध्येको पनि एउटा सम्प्रदाय छ हिन्दू सम्प्रदाय भने, त्यो चाहिँ मैले माने आएको धर्म हो। खास मूल धर्म भने वैदिक सनातन धर्मै हो। त्यसबाट बनेको संस्कृति चाहिँ काठमाडौँवासीहरूमा चाहिँ के प्रचलन छ भने हिन्दूको तन्त्रविद्या, बुद्धिस्टको वज्रयानसँग सम्मिश्रण भएर हामीले मान्दै आइरहेको चाडपर्व, यो जति पनि धर्महरू छ त्यो अन्तर्गत हामीले मानेर आइरहेको चिजलाई चाहिँ यो होली वाइन प्रकरण भन्छ। हाम्जा मुनको शिष्यले भन्नु, अब त्यो यहाँ महिला पनि भए भएर म त्यो शब्द उच्चारण नगरौँ, त्यो हाम्जा मुनले 1 करोड रुपियाँको चाहिँ तकमा लगाइदिएर नेपालमा चाहिँ यो इस्वी सम्वत 2025मा चाहिँ नेपाललाई क्रिस्चियन राष्ट्र घोषणा गर्ने भन्ने एउटा एजेन्डाका साथ चाहिँ त्यसलाई परिपोषित गर्न सफल पार्नको लागि चाहिँ एमसिसी जुन चाहिँ अहिले युवराज खतिवडा भन्ने चाहिँ अर्थमन्त्री छ, कस्तो विडम्बना, तपाईँ हामीलाई एउटा चाहिँ एसएलसी पास गर्न कति वर्ष लाग्छ होइन, यसलाई त एक हप्तामा 3टा प्रमोसन भएको छ यसको। नेपालको अर्थमन्त्री, त्यसले अर्थमन्त्री त्याग गर्नु साथै प्रधानमन्त्रीको सल्लाहकार, अर्को एक हप्ता।